दाइजो प्रथा। दाइजो भन्नाले विवाहको बेलामा बेहुलीको मातापिताले बेहुला पक्षलाई दिने धन सम्पत्ति, रुपैयाँ पैसा अथवा सामान हो भने दाइजो दिने प्रचलन दाइजो प्रथा हो। दाइजो प्रथा एक सामाजिक कुरीति हो। नेपालको तराई क्षेत्रमा आजभोलि दाइजो प्रथा दिन प्रतिदिन बढिरहेको छ। यही प्रथाका कारण समाजमा धेरै सामाजिक कुरीतिहरू निम्ताएका छन्। दाइजो पाइने आशामा कति पुरुषहरूले दोस्रो तेस्रो विवाह गर्ने गरेका छन्। कतिपय पुरुषहरूले त दाइजो नल्याएको भन्दै आफ्नी श्रीमतीलाई गाली गर्ने, कुटपिट गर्ने र घरबाटै निकाल्ने पनि गर्छन्। दाइजो प्रथा एउटा समस्या हो जसका कारण कैयौँ छोरीले मानसिक शारीरिक यातना भोग्नुका साथै आफ्नो ज्यान समेत गुमाउनु परेको छ। दाइजोका कारण केटीको परिवारले ठूलो आर्थिक भार बेहोर्नु परेको छ। दाइजो प्रथा अनुसार दुलहाको परिवारले दुलही पक्ष सामु दाइजोको रकमको लागि प्रस्ताव गर्दछ र दुलहीको परिवार सहमत भएमा मात्र विवाह कार्यक्रम आयोजना गरिन्छ। तर दाइजो विवाहको दिनमा दिइन्छ। बेहुलाले दाइजो नपाएमा विवाह अस्वीकार गर्न सक्छ। बेहुलीका आमाबुबा आफ्नो छोरीको जीवन समृद्ध रहोस् भन्ने चाहन्छन्। उनीहरू पक्कै पनि छोरीलाई माया गर्छन्। दाइजो दुलहालाई विवाह गर्न राजी गराउन दिइन्छ। आजकल दुलहाले बेहुलीको परिवारबाट धेरै सम्पत्ति माग्ने गर्छन्। हामी दाइजोका कारण हुने धेरै अपराध देख्न र सुन्न सक्छौँ। कतिपय दुलहीलाई श्रीमानले नराम्ररी पिटेका छन्। तिनीहरूले आफ्ना पत्नीहरूलाई अझ सम्पत्ति ल्याउन बाध्य पारेका छन्। दुर्भाग्यवश दुलहा र दुलही बीचको सङ्घर्ष तिनीहरूको जीवन बर्बाद गर्दछ। धेरै नवविवाहित महिलाहरू श्रीमानको घर छोड्न बाध्य छन्। दाइजोको लागि कतिपय पुरुषले आफ्नो श्रीमतीको हत्या गरेका छन्। आजकल दाइजो अविवाहित पुरुषहरूका लागि सम्पत्ति कमाउने स्रोतको रूपमा विकसित भएको छ। दाइजो प्रथाका कारण केटीहरूले राम्रो पति पाउन सक्दैनन् यदि तिनीहरूका आमा बाबु धनी छैनन् भने। बेहुलीका परिवारले छोरीका लागि केटा किनेको महसुस गर्छन्। केटाहरूलाई बजारको सामान मानिन्छ। त्यसैले यो व्यवस्थालाई उन्मूलन वा सुधार गर्नुपर्छ। दाइजो प्रथा सामाजिक कुरीति हो। यस्तो व्यवस्थालाई कानुनद्वारा प्रतिबद्ध हुनुपर्छ। सबै शिक्षित केटी र केटाहरूले विवाह गर्दा यो प्रणालीलाई निरुत्साहित र त्याग्नुपर्छ। छोरीका परिवारले छोरीलाई राम्रोसँग पढाउनु पर्छ। छोरीहरू शिक्षित भए असल केटा भेटाउन सक्छन्। सभ्य समाजका निर्माणका लागि दाइजो प्रथा हटाउनु पर्छ। आजभोलि शिक्षा र चेतनाका कारण दाइजो प्रथा केही मात्रामा घट्दैछ। यसलाई पूर्ण रूपले निर्मूल गर्न सबै मानिसलाई शिक्षा प्रदान गर्नुपर्छ र समय समयमा दाइजो प्रथाको विरुद्धमा जनचेतनामूलक कार्यक्रम आयोजना गर्नुपर्छ। धन्यवाद।